यो चाहिँ फर्स्ट पिस है साथी हो। So hey guys, good morning, welcome back to my new vlog. So आज चाहिँ पानी परेन छ, घाम पनि लागिरहेछ होइन, टिङ्गे परेर बिहान नै। अनि बाख्रा निकाल्नुको लागि रेडी छ। गाईगोरु चाहिँ अघि निकालिसकेको छ, भाउजूले गाबरहरू छरिदियो। अब यो बाख्राहरूलाई चाहिँ निकालेर लिएर जानुपर्छ होइन। यो खसीलाई चाहिँ बोजू
यो त एकछिन बाँध्ने गाउँमा अहिले भरे
खुट्टै भर्ती अल्झेर खत्तम छ यो एउटा, हेर्नु न यी बस्ता कहाँ ढुका छ नि यो किल्लो पनि। जा उता जा जा जा, हेर फेरि यो पनि खसी चाहिँ खसी नै रहेछ हो। जा भन्दा पनि सुन्दैन, गुन्टुरे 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 यो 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 जा जा बुवा बुवा उफ्रिँदै पो हिँड्छ त। अनि यहाँको दौडा बगालाई चाहिँ हेरौँ ला, भागेछ अघि निक्लेर भागिसकेछ, कहाँ गएको छ नि। हिजो पानी पर्दा पर्दा गरेर दिनभरि बेलुका समय पानी पऱ्यो, पानीले बिल्कुलै छर्दै छर्न होइन, यस्तो हालत बनाएको थियो पानीले। मतलब अब चाहिँ पानी बढेर घरतिर ढुक्ने यस्तो हालत भइरहेको थियो। लेकिन लास्टमा गएर चाहिँ पानी रोकेर आज चाहिँ घाम लागेको छ टङ्गे परेर। आज फेरि घाम दियो भने यस्तो खालको घाम दिन्छ कि मान्छेलाई आज एपेक एपेक पारिदिन्छ होइन। पनि बानेर त्यसको बादमा यतातिर आएको कि एक झलक यस्तो हेर्नुको लागि गाछतिर चाहिँ भोकुट्याङ्गा पाकेको छ कि भनेर होइन। विश्वकर्मा पूजा त पार भइसक्यो, खै भोकुट्याङ्गा यो एक्लै पाकिरहेको छ, अरू त पाकेको छैन होइन। पाक्यो भने चाहिँ लगेर खानुपर्छ मजासँग, रातभरि पात्दै हिँड्नुपर्छ। यो भाइ चाहिँ हेर्न कहाँदेखिबाट आएको यहाँ टेङ्गा लिनुको लागि। खै देखा त भाइ टेङ्गा, टेङ्गा हेरौँ न त, अनि हेरौँ न त, टेङ्गा देखा न, देखा न त।
होइन हौ, यो टेङ्गै होइन, यो होइन टेङ्गा यो।
यहाँ चाहिँ एउटा अलिअलि पाइरहेछ, अनि त्यसको बादमा उति चाहिँ एउटा पाकिरहेछ होइन। हेर्नुहोस् त कस्तो खालको मच्छर यहाँ त, कस्तो डिस्को मारिरहेछ, डिस्को हेर्नु त है। आमामा ले बाबा ले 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 भनिरहेछ हेर्नु न। चन्दन गाछ चाहिँ अब कतिखेर ठुलो हुन्छ भने यात्रा ठुलो भयो भने त्यसको बादमा पुष्पा फिल्मको जस्तो चन्दन लाल चन्दन भनेर त्यस्तो लिएर हिँड्नुपर्छ होला होइन। सेतो चन्दन हो नि भाइ, यो सेतो चन्दन यस्तै खालको हुँदो रहेछ होइन। यो के केसमा अब काम आउँछ त्यस्तै हो। यतापट्टि चाहिँ अलिक रातो निस्केको रहेछ, यो साइडमा चाहिँ यहाँ चाहिँ यो चाहिँ अलिक रातो रातो रहेछ। कस्तो देख्दै देखेको छैन मोबाइलले गर्दा चाहिँ घाम उता उल्टापट्टिबाट लागिरहेछ नि त। अनि यो चाहिँ अब ठुलो भइसकेको छ नि त, दोडा रोपेको रहेछ, दोडादेखिबाट चाहिँ यतापट्टिको हाँगा चाहिँ रातो निस्केको छ होइन। सेतो चन्दन भन्छ, अब रातो पनि निस्किरहेको छ, सेतो होस् कि रातो केही छैन, हामीलाई चन्दन पायो भने भइहाल्यो होइन। अलिक ठुलो भएर चन्दन मेला, अब पुष्पा फिल्ममा कस्तो गाडी गाडी मिलाइदियो नि त्यस्तै लिएर जानुपर्छ। यहाँ हेर्नुहोस् भाइले लिएको त्यो मौसमी ट्याङ होइन। अपारे हो अपारे। कसरी खान्छ यो त?
घाम लागेको बेलामा खानु क्या मिठो हुन्छ।
अपारे ट्याङ्गा साथी हो। भुँडीको चुर्ना पनि मऱ्यो होला। साथी हो तपाईँहरूलाई एउटा अलिक डिफ्रेन्ट चिज देखाउँछु होइन। सो हाम्रो घरमा छ त्यो चाहिँ, यहाँ हेर्नुहोस् त जुरो। अब यसमा हामीहरू माछा पकाउनु पर्छ।
कति हाल्दैन भयो।
अँ हुन्छ बोजू त्यो। यहाँ चाहिँ छ माछा होइन, अघि लिएर आएको बोजू यहाँ बसिरहेको छ। यो डाडुले चाहिँ हाम्रो बाउको बडौको बिहे खाएको डाडु हो, हाम्रो बाउहरूभन्दा सबसे ठुलो डाडु हो। आजसम्म छ जुरो चाहिँ। यसले अब बिहातिर ठुल्ठुलो सब्जीहरू उगाउन सजिलो हुन्छ भनेर होइन बोजू? बिहाको लागि थियो होइन यो?
अँ
यो नरिवल तेल हालेको यो, अनि
होइन, यो टिनको तेल
बा रिफाइन तेलमा पो
अनि के त
एक गुलीमा दुई सिका टिन लिएर आउँदाखेरि तेल बाँचेको निकालेर राखिरहेको रहेछ बोजूले चाहिँ। बिमारी हुँदैन बोजू यो तेलले?
थत् रिफाइनले पनि बिमार हुन्छ।
होइन त, टिनमा त्यो खुला टिन बसेको साङ्लेहरू ढुकेको हुन्छ नि त।
कस्तो सफा तेरो मैले तारेर आएको।
माछा पनि हेर्नु न कति पाएको फेवाताल नालामा मुसुरीमा अघि नै हो। यसो गोरु सार्नु गएको त माछा हेर्दिएको त परिरहेको रहेछ, मेरो पाला खानुहुन्छ भनेर उठाएर लिएर आइदिएको नि। यता चाहिँ छ साथीहरू आलु परोठा हो। आमामा आलु हेर्दा है ताजा ताजा भित्र ढुकेको। यहाँ नि हेर्दा आलु परोठा, आलु परोठा, यहाँ पनि परोठा। हामी अब खाने नि पहिला भात खानुपर्छ। छेत रोटीसँग कसरी खानु? ओइ गुन्तुरे, ओइ छेरुवा, अब चाहिँ खानुपर्छ खाजा।
दुई दिन बाजेलाई पठाउँदा सब्जी हाल्दै हाल्दै के हालिदिएको, दुईवटा टुक्रा मात्रै हाल्दैछ त नि। बरु मलाई नहाल्नु नि।
भात छ मेरो खाना। त्यसरी खान्छ। सरमले गिराइ पो दियो। खानासाना खाइसकेर साथीहरू अब चाहिँ म चाहिँ बाँस काट्न लागेको यहाँ बारीतिर होइन। यो चाहिँ कारण खुटीमा लागेर पुरा झुन्डिरहेछ, तार छुट्टिन्छ भनेर बाजेले चाहिँ काटिदियो भन्छ। त्यसको लागि म चाहिँ काटिदिनु आँटेको। हेर्नु कति साह्रो सानो बाँस पनि, कम त ठुलो बाँस होइन। आमामा यो भाइहरू जस्तै फुच्चे जत्रै छ बाँसहरू पनि। यो यसलाई चाहिँ काटेर झारिदिइहाल्नुपर्छ। माइकलमा धर्नु ल टुप्पोमा ल। साथी हो मैले चाहिँ उहाँको काटेर बाहिरतिर निकालेर राखिदिन्छु, घाँस पनि यताउता साइडमा राखिदिन्छु होइन। अब यो चाहिँ बाँकी चाहिँ यसलाई चाहिँ काटिरहेको थियो बाजेले चाहिँ, यसलाई चाहिँ तानेर निकाल्ने कोसिस गर्छु किनकि यो बहुत भित्र छ नि त, साह्रो लाग्छ, अलिक कठिन हुन्छ। त त्यसको लागि चाहिँ निकाल्नुको लागि म चाहिँ रेडी छु। अनि यहाँ भाइलाई चाहिँ अब मोबाइल धर्नु दिन्छु होइन। हाम्रो भाइको नाम के हो भाइ?
मानस गुरुङ।
मानस गुरुङ। हाम्रो भाइ खतरनाक छ नि एकदम, इङ्ग्लिस मिडियममा फास्ट ल्याएको होइन, फास्ट खतरनाक छ। ओ यहाँ हेर त साथी हो मच्छर के साह्रो, आमामामामा रे यसरी पो हुँदो रहेछ मच्छरको पैदा त। हेर त आमामामा यतापट्टि पनि झुलामा उमापट्टि के साह्रो मच्छर पपरे हो। मच्छरको पैदा हुँदो रहेछ बाँसघारीबाट भनेको त। धर त एकै झापडा मारिदिन्छु म। हेर त
कतिवटा मान्छे सोध्नु मान्छे सोध्नु भन्नु
आमामामा, न यो माकुराले फसाएर आएको,
बाबुराले बसाएर
फसाएकै होला। हो के साह्रो मच्छर यहाँ आमामामा।
अब
ओ होइन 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 खै आमामामा यार त हातमा कति आयो मच्छर। छि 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 मच्छर त यसरी पो पैदा हुँदो रहेछ रे बुबा। आमा बाँसको टुप्पो चाहिँ यतातिर निक्लाएर तारको उता हेर्न, तारै चुट्टिन आँट्ला, चुट्टिँदैन नि फट्से तार त। नो गइ त हाल्यो। हटे हटे सुन्नु, धेरै नै भारी धेरै नै कष्ट होइन। दादाहरूले पनि सघाइदिएको थियो, वहाँबाट गिराएर लिएर यहाँ राखिदिएको होइन। यहाँ हेर्दै बुबाको आमा यहाँ पनि हेर्दै अरू पनि बाँस छ बाहिरको उताबाट लिएर आउनु छ होइन। गाउँको साइकल स्ट्यान्ड तपाईँहरूलाई म देखाइदिन्छु। हाम्रो गाउँको केटाहरू कस्तो खतरनाक एकदम फेमस छ क्या यस्तो साइकल स्ट्यान्ड गर्नुमा। अब तपाईँहरूलाई एउटा सर्ट चाहिँ म देखाइदिन्छु होइन। कहाँ हिँडेको कहाँ कहाँ हिँडेको, यता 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 हेर्ने। खतरनाक यो पो हुन्छ त स्ट्यान्ड होइन। अलिक लङ टर्मसम्म गर्नुपर्छ, लेकिन साइकलमा पम्प छैन हेर्छ, त्यसको लागि चाहिँ गरेन होइन। कतिबार दुई तिनबार प्रयास गर्दैछ त्यसलाई, मतलब पुरा अभ्यास छ कि गर्नुको लागि, लेकिन अहिले पम्प नभएर त्यस्तो हुँदैछ क्या। अलिक साइकल अलिकति ब्रेक पनि हुनुपर्छ, उठाउनुको लागि इजी पनि हुन्छ होइन साथी हो। कहाँ हिँडेको अरे भाइ तिमीहरू देउसरी खेल्न हिँडेको अरे?
हामी देउसीको रिएसन सब बहुत छ
के भनेर भट्याएको के भन्न? ए यहाँ हेर न साथी, एकदम कोरियन बोय हेर न, मुलेट के काटिङ अरे यो, के काटिङ अरे लफेट अरे।
अहिले भन लफेट लफेट
आमा काले भाइ तेरो के काटिङ हो?
ए मेरो त जिरो। आर्मी आर्मी
हाँ आर्मीहरू तिमीहरू त यहाँ देउसी खेल्न हिँडेको? ला दिउँसै दान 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 लिएर आइज, दान लिएर आइज।
उही कलस कलस
हाँ आमा हाम्रो गाउँको फेमस हिरो हो नि, हिरो भाइ।
दान त
खै खै हेरौँ न, हे तेरिका नाम भन्दैन इन्स्टाग्राममा।
दा लक्ष्मण दा लक्ष्मण दा लक्ष्मण DRG 10।
ले साथीहरू अब चाहिँ देउसीको लागि अलिक रेसल गर्दैछ होइन, अब तिहारको लागि पनि। सो यहाँ चाहिँ अलिकति सिक्दैछ सबैजनाले। हामी चाहिँ केटाकेटी केटाकेटी खेलेको, मतलब भन्नु किन हामी चाहिँ ठुलो हो, अब केटाकेटीहरू सबै मिल्यो होइन।
अरे मिक्स मिक्स मिलाउनु मिक्स के लिएर आउनु भिडियो
दुईजना मात्रै हाइट मिलेर
यहाँ चाहिँ के सिक्ने भन्दा बेसी त हल्ला नै हुँदैछ, बेसी भाग त यो भाइ हल्ला गर्दैछ, अनि यतापट्टि छ नि के बेसी हल्ला गर्दैछ क्या यहाँ हेर्दै यिनीहरू। आरामसे आरामसे खोइ छ नि आरामसे।
म आएको छ म पालेको बहिनीले बहुत राम्रो आएको रे उ के अरे तेरा चादङहरू कस्तो मजा लाग्यो।
झर्ना
हाम्रो गाउँको चाहिँ यस्तै रेसल हुन्छ। हामी चाहिँ सानो सानो लेभलमा कि हामी चाहिँ मतलब दुईजना चाहिँ ठुलो, अरू चाहिँ सबै सानो सानो, सबै मिलेर खेल्नुपर्छ कि देउसीले चाहिँ। हाम्रो गाउँको चाहिँ ठुलो पार्टी पनि खेलिन्छ, हामीहरू पनि खेल्दैछौँ कि अब सानो सानो मिलेर चाहिँ। सो अब जसको जस्तो त्यस्तै होइन, हामी जस्तो अब गरिन्छ त्यस्तै आफ्नो पनि देउसीले खेलेको, देउसीले भैलिनी सबै एउटै होइन साथी हो। सो यहाँ चाहिँ अलिकति रेसल गर्दैछ, त्यसको लागि अब हेरिदिनु होला तपाईँहरू पनि अब हामी गाउँको रेसल होइन।
यता चेन्ज गर्नु यार, चेन्ज।
सबै सानो सानो बुढाबुढीहरूलाई मन चाहिँ राखिदियो होइन, खेल्ने हो तिमीलाई खेलेर पिकनिक खिलाउँछु भनेर होइन। सो अब सानो सानोहरूको अब मन हुन्छ अब खेल्ने देउसी भैली, हामी त अब ठुलै भयौँ होइन, हामी त ठुलो पार्टी यसै पनि खेल्छै खेल्छ। सो त्यही पनि केटाकेटीहरूको मन राखिदिनुपर्छ नि त, अब खेलाऊ हामीलाई, हामीहरू अब ठुलो पार्टीहरूसँग खेल्यो भने कता कता जान्छ होइन। सो त्यसको लागि चाहिँ अब खेलाउनु भन्छ नि त। सो त्यसको लागि चाहिँ अब हामीले त यसै पनि खेलाउनु त यो छैन होइन, त्यही पनि अब बहिनी र म चाहिँ भएर दुईजनाले अब खेलाइदिएको। सो त्यसमा पनि केही छैन, अब खेलौँ न त होइन, केटाकेटीहरूसँग पनि खेल्दाखेरि के चाहिँ जान्छ। सो त्यसको लागि उनीहरूलाई पनि अब एउटा फुर्ती दसैँ तिहार भन्ने होइन। साथी हो अब चाहिँ म चाहिँ गाई गोरु सार्नुको लागि आइरहेको होइन, सरी गाई गोरु होइन, गाई गोरु खोल्नुको लागि सार्नु त के, सार्नु त दिउँसो पनि सारियो होइन। यो हाम्रो कठिने बाछा चाहिँ हेर्नु है, कतिखेर अब बढ्ने हो कनि, यत्रो साल भइसक्यो बढेको त छैन। अप्पा है त, अब हेर है त्यहीँ अड्किन्छ, ए गएछ, भोक लागेको छ नि त, गएर अब पराल खानु पाइन्छ, त्यसको लागि आत्तिरहेको छ नि त गाई गोरुहरू पनि। गाई गोरु त के गोरु सरी गाई चाहिँ बाछी बाछा होइन। सो साथीहरू गाई गोरु साई गोरु बाँधिसकेर त्यसको बाद माछा मार्नुको लागि गएको थिएँ होइन नालामा चाहिँ। यहाँ हेर्नुहोस् न कस्तो मजा पोठी माछाहरू पाइएको थियो होइन, अघि नै भर्खर त्यो त्यसमा नेटमा चाहिँ भिडियो बनाउँछु भनेर त्यही टाइममा ब्याट्री पनि थिएन, भिडियो पनि अपलोड गर्नु जानु छ। सो त्यसको लागि चाहिँ म चाहिँ भिडियो अपलोड गरेँ, सरी फोन चाहिँ लिएर गएन होइन, चार्जिङ गरेर आएको थिएँ। अहिले चाहिँ गएर हेर्छु एकबार, त्यही पनि माछा परेछ भने लिएर आउनुपर्छ होइन। सो अरूले पनि मार्दैछ अलिअलि गर्दै, मैले पनि गएर 2-3 बार हेरेर मारेर लिएर आएको, सबैजनालाई त्यति छाक पुग्यो होइन साथी हो। सो अहिले चाहिँ खाना खानु बसिरहेको छु। यहाँ चाहिँ छ दाल, यहाँ चाहिँ छ माछा, यहाँ चाहिँ छ आलु र चाना, यहाँ प्याज खुर्सानी होइन।
गरम हुन्छ कस्तो भयो त हेर, खुट्टाहरू नचल्ने जस्तो भइसक्यो।
खाएर साथी हो माछा हेर्नु जान्छु भनेको त दादा अब फेरि उहाँदेखि आएर हेर्नु न बुङ्गुर पो लिएर आएर हेर्नु होइन, बुङ्गुर। अब यसलाई चाहिँ बनाउनु पर्छ होइन। बाहिर चाहिँ आगो सागो बालिदिइरहेको छु, यहाँ चाहिँ मसलाहरू पनि रेडी छ होइन। यहाँ चाहिँ अब तेल सेलाएर मजाले बुङ्गुरलाई चाहिँ बनाउनु पर्छ त। कत्रो कत्रो पिस, आमामा।
सनम उयो सनमको उयो छैन
पाकेर पनि रेडी है साथीहरू। यहाँ हेर त कत्रो कत्रो पिस। सो अब चाहिँ फेरि एक टाइम खाइदिनुपर्छ होइन खाना चाहिँ। चाँचो लिएर आएको छ बुङ्गुर भन्यो भने त अलिकति खानु मन लाग्छ नि होइन। यसै पनि टाइम 2 घन्टा 3 घन्टा भइसक्यो बसेको, बेलुका हाम्रो त खानासाना खान्छ होइन। सो अब चाहिँ खानु स्टार्ट गर्नुपर्छ। गरम गरम छ हेर्नु न। ओ यो चाहिँ फर्स्ट पिस है साथी हो। अलिकति पानी मतलब निमक चाहिँ अलिक चर्को भएछ है।
कुन
क्षमाको छोरा अरे सही
कुन बाबा दिदी?
त्यहाँ बिहा भएको
उयो प्रकाशको काकी किरणको उयो जेठी सासू।
किरणको जेठी सासु
अँ पूजा
कम्ती देरी कुरा गरेर फुटा
मिलाउँदैन फुटाउनु। एउटा मासु दुबईको थाहा
चर्को छैन।
उयो मसासँग चाहिँ रोटी खानु नि चर्को हुँदैन होला त।
अब चाहिँ साथीहरू म चाहिँ व्यस्ततिर लागेको होइन, खाना खाएर छ अब चाहिँ सुत्नुपर्छ। दुईचोटि खाइदिएँ आज चाहिँ बुङ्गुरले गरेर। सो राति पो के गर्ने हो, दिगदारी गर्ने हो कि सायद। सो केही छैन, खानासाना पनि खाइदिइसकेँ होइन। सो तपाईँहरूलाई अब यहीँ बिदा लिनुपर्छ किनकि अब भिडियो पनि धेरै लामो हुन्छ होइन साथी हो। सो तपाईँहरूसँग अब फेरि नेक्स्ट ब्लगमा भेट्ने। सबैजनालाई bye bye, see you, good night है।